यता त अहो को रहेछ राम्रो। यिनीहरू चाहिँ अब ठुलो भइसकेको छ, यिनीहरूले मलाई खाना दिन्छ भन्ने कति खतरा हान्छ कि। हेलो हेलो साथीहरू, welcome छ तपाईँहरूलाई न्यू भ्लगमा। आज फेरि म धेरै दिन पछाडि यो एरियामा घुम्न आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ एरिया कति ब्युटिफुल छ। घाम हेर्नुहोस् टल्किरहेको छ होइन, वरिपरिको एरिया हेर्नुहोस् यति ब्युटिफुल छ। सो म चाहिँ यता घुम्न आएको छु अहिले। अनि यहाँ आएको धेरै दिन भएको थियो, अलिकति स्वास्थ्य पनि राम्रो थिएन अनि अलिकति प्रब्लम भएर घुम्न आएको पाएको थिएन। आज धेरै दिन पछाडि आएको फेरि। यो मेरो चाहिँ मेन घुम्ने ठाउँ यतै हो होइन। म चाहिँ यता खास गरी एक्सर्साइज गर्न पनि आउँछु, बट आउन पाएको थिएन। यहाँ चाहिँ नि यही हो कि यो हेर्नु त, यो पानी यसरी जम्मा गरे हुन्छ होइन। यो पानी चाहिँ सिँचाइ गर्नको लागि हो यिनीहरूले। खासमा अब यो सजिलो उपाय यिनीहरूलाई। अब पानी पर्दाखेरि चाहिँ टक्क लाएर यसरी यहाँ जम्मा भइदिन्छ अनि अब यिनीहरूलाई पानी पर्नुको वेट गर्नु परेन। यो चाहिँ घाँसबारी होइन, यहाँ चाहिँ यो यत्रो छ, यो र परसम्म छ यो घाँसबारी। अब यसलाई चाहिँ नि भैँसीलाई यिनीहरूले काटेर हाल्ने हो। सक्यो भने फेरि यो पलाइहाल्दो रहेछ अनि यो लाउनु नि पर्दैन। यता जनालो यो साइडमा लगाएको रहेछ। अब यो चाहिँ सुकिहालेछ, बट यो घाँस चाहिँ यहाँ यस्तो एकदम बवाल भइरहेछ यहाँ। ऊ त्यो नारियलको बुटा होइन, अब ऊ त्यहाँ छ, यो बवाल छ होइन। टिपेर खान पाए त हुन्थ्यो नि यार, अर्काको हो। अब लुकी चोरी खान त पाए हुन्थ्यो। त्यो रुखो चढ्न नै मलाई आधा घन्टा लागिहाल्छ होइन, झर्न मलाई कमसेकम 15 मिनट लागिहाल्ला होइन। अनि अब यतिको मेहनत गरी खानुभन्दा नखाएकै सही। बट छन चाहिँ बब्बाल छ कि, कमसेकम पनि यत्रो यत्रो होला, यत्रो यत्रो दाना होला कि कमसेकम पनि। यो वरिपरिको उखुबारी यो साइडमा छ, त्यो साइडमा, त्यो साइडमा जताकतै उखुबारी छ। बट यहाँ हेरी हेरी खानै मन लाग्दैन क्या, नत्र भाँचो कुचो गरेर पनि खाइदिइहाल्ने थियो होइन। अब जहाँ कम पाइन्छ त्यही खान मन लाग्छ, जहाँ हुन्छ त्यहाँ खान मन चाहिँ नलाग्दो रहेछ। जता हेऱ्यो उतै उखु, जता हेऱ्यो उतै उखु, यता पनि उखु, यता पनि उखु। अब खाना चाहिँ पाउँदैन, खाना मिल्दैन, फेरि खाना मन पनि लाग्दैन क्या। अनि अब यहाँ हेरी हेरी मान्छे वाक्कै भइरहेको हुन्छ, अनि कहाँबाट खाना मन लाग्छ त। अनि जताकतै उखु छ, यो त झन् पुरा मभन्दा कति अग्लो अग्लो छ होइन। खाने चाहिँ भइसकेको छ, यो हेर्नुहोस् तपाईँहरूले होइन, यो पुरै खाने भइसकेको छ, बट खाना चाहिँ मिल्दैन। यो जताकतै उखै उखु छ क्या यहाँ। यहाँको मेन खेती भनेकै उखुबारी हो होइन, अनि अरू चाहिँ हुँदै होइन। यो हेर्दा हुन्छ, यो मेरो जाने बाटो, बाटो त होइन, अब मैले बिचबाटै अब आफ्नो बाटो बनाएर जानुपर्ने हुन्छ होइन। अब खाली टाइम भएको बेला यसो टाइम पास गर्नै पर्छ, त्यो नगरी त हुँदै हुँदैन, त्यो नगरी जिन्दगी कहाँ चल्छ र होइन। सो आफ्नो मन हल्का बनाउन पनि यसो घुम्नुपर्छ, उखुबारीतिर घुम्नु। जिन्दगीमा केही गरिएला नगरिएला होइन, तर मम्मी बुवाको लागि चाहिँ ऊ त्यो त्यत्रै घर चाहिँ बनाउने ठुलो रहर छ, ठुलो रहर छ, मनको धोको छ होइन। आमा बुवाको लागि त्यत्तिकै चाहिँ एउटा घर, पक्की घर बनाउने बसाल्ने चाहिँ ठुलो धोको छ मेरो मनमा। अब जिन्दगीमा सोचे जस्तो त हुँदैन, त्यही पनि होस्, भगवान्ले साथ दिउन् मलाई होइन। मान्छेहरूले जहिले पनि सजिलो र टिकाउ खोज्छ क्या। ऊ त्यहाँ त्यो लाइन देख्नु भएको छ गाडीको, त्यो चाहिँ सिएनजी भराउनको लागि हो होइन। अब पेट्रोल डिजल भन्दा पनि सिएनजी अलिकति टिकाउ हुन्छ भन्ने कुरा चाहिँ भनिन्छ, सायद हुन्छ होला पनि। अब आफूसँग त गाडी पनि छैन, बट त्यसरी चाहिँ लाइन लाग्नुपर्छ। ऊ त्यता पछाडिसम्म चाहिँ लाइन लागेको छु, हेर्नुहोस् कहाँसम्म लाइन लागेको छ। पेट्रोल पम्प चाहिँ यता अगाडि छ होइन। अब यति वेट गर्नुपर्छ, आधा एक घन्टा पनि वेट गर्छ क्या यिनीहरूले। पेट्रोल डिजलवालालाई चाहिँ घाटै लाउने भयो सिएनजीवालाले। ल एहो ठुली भएको अब त माछाले। यो बच्चाहरू चाहिँ अब ठुलो भइसकेको छ। आइज अर्को खै, अर्को खै, भाइ खै, भाइ खै आइज। अरू चाहिँ कता गएछ अर्को? यी यहाँ यो चाहिँ माछाको पुच्छर टोकिरहेको रहेछ। आम्मामा, त्यहाँ पछाडि माछा छ भन्ने कसैलाई थाहा नै रहेनछ क्या होइन। यो चाहिँ मैले हिजो खराब भएर फालिदिएको थिएँ। खाऊ यो, खा माछा, हो त्यो खा, दुइटाले खा होइन। सो यिनीहरू चाहिँ अब ठुलो भइसकेको छ, यिनीहरूले मलाई खाना दिन्छ भन्ने मान्छे यता त अहो को रहेछ राम्रो, को रहेछ? खाप्चो हेर्नु, खाप्चो गर्नु आइरहेछ माछा खाएर। यहाँ धेरै राम्रो। यो कुकुरहरूले पनि खाएर हिँड्छ यार। यहाँ।
धेरै छोडिदिएको रहेछ, ऊ त्यहाँनिर फालिदिएको थिएँ मैले। टाँकी चाहिँ पुरा फुटिया छ खै लागेर, त्यो त्यहाँ घुमिरहेको छ ऊ अलग्गै। यत्रै घर चाहिँ बनाउनु पर्छ होइन, मैले हिजो पनि भनेको थिएँ, यो हेर्नुहोस्, यो यत्रै घर बनाउनु चाहिँ खर्च त धेरै लाग्छ, करोडौँ रुपियाँ चाहिन्छ। बट जिन्दगीमा पैसा कमाइयो भने यत्रै घर चाहिँ बनाउने ठुलो सपना छ मेरो, पहिल्यैदेखिको सपना हो। अनि घर मात्र ठुलो भएर भएन, बट मम्मी बुवा सधैँ हुनु पऱ्यो यत्रो घर बनाउने पैसा मसँग, यत्रो पैसा कमाउनु छ जिन्दगीमा। यत्रो एरिया छ, पार्किङ एरिया यहाँ धेरै छ। फेरि यो चाहिँ स्पेसली यो चाहिँ लज हो होइन, उताबाट मेन रोड उता छ, उताबाट गाडीहरू आउँछ। बट यो चाहिँ लज हो, तर घर चाहिँ यत्रै बनाउने। घसेटा हेर न यहाँ, मकै फेरि छैन, धेरै ठुलो छैन, तर कोसा हेर न, कोसा प्योर कोसा फलिरहेछ होइन। यो चाहिँ पुरै कोसा निकालेको छैन, सुक्न चाहिँ यो सुकिसकेको रहेछ अनि बट यहाँ कोसा चाहिँ निकालिसकेको छैन। यो साइड चाहिँ जनालो रहेछ, यो पनि त्यस्तै छ, पानी ज्यादा भएर भयो भने पनि यो नटेक्दो रहेछ क्या अलि, त्यही भएर अलि यताउता पुरै सुकिसकेको रहेछ, तर निकालेको चाहिँ रहेनछ अहिलेसम्म। अब यहाँ चाहिँ तरकारी खेती लाउनलाई यो पुरै काटिसकेको छ एकदम, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो तिते करेला काटिसकेको छ। यो कुइया छ हेर्नुहोस्, यो तिते करेला कुइया तिते करेला हेर्नुहोस्, यो चाहिँ तार हो, देख्नुभयो, यो तार चाहिँ एकदम लगाएर यहाँ अब यसरी चाहिँ खेतीपाती गर्छ। अब तिते करेलाको सिजन खतम भयो, यिनीहरूले अरू केही तरकारी लगाइहाल्छ। यिनीहरूको बानी चाहिँ के हुन्छ भने खेती खाली नराख्ने के, अलिकति जमिन खाली भयो लगाइहाल्ने, वरिपरि उखु चाहिँ उखु हुने बित्तिकै तरकारी लगाइहाल्छ, मकै लगाइहाल्छ, केही न केही लगाइहाल्छ क्या यिनीहरूको। मैले यहाँ गङ्गटो भेटेको छु होइन केटाहरू, गङ्गटो हेर है, यो यता यता यता, यो हेर, यो हेर गङ्गटो टक्ने हो, टक्ने हो तैँले, यो हेर ठुलो त ठुलै छ नि यो, क्यामेरा सानो देखिहाल्यो। गङ्गटो भेट लड्ने हो महाराज। खतरा हान्छ त यार, खतरा हान्छ। अब यसलाई मारिदिउँ कि के गरौँ? ए ल बिचरा रहन्थ्यो यहाँ रहन, खान नपाएर बिचरा यहाँ छ। ल यसको आँखा छुनु, आँखा छुन बित्तिकै यसले समातिहाल्दो रहेछ क्या, जस्तै हेर्नु है, ए आँखा छुन बित्तिकै यो यहाँ आएछ। यो चाहिँ यस्तो ठाउँमा कहाँबाट आएछ कि यो? मैले त सर्प हो कि भन्ने ठानेको थिएँ होइन, सर्प रहेनछ। मा ल मोबाइलै खाइदिने हो कि जा यार, तँलाई पनि यो कति खतरा हान्छ कि। मेरो फेरि यही कडा झ्याप पारिदियो भने। यो हेर्नु है कसरी समात्या छ यो, हेर्नु, देख्नुभयो? ल बिचरालाई जिउँदो छोडिदिनु पऱ्यो होइन, के मार्ने के, म फेरि खाँदा नि खाँदैन मांसाहारी, अरू कसैले पायो भने त खाइहाल्छ नि फेरि होइन, जिउँदो छोडिदिनु पऱ्यो। ल दाइ तिमी बाँच ल। ल साथीहरू, मेरो चाहिँ अब ड्युटी जाने टाइम पनि भयो है, अब म लागेँ। तपाईँहरूले मेरो भ्लगलाई माया गर्नु होला, सपोर्ट गर्नु होला है। अनि टाइम पनि भइसक्यो, घाम हेर्नुहोस् यताउति होइन। टिकटक बनाउन आएको थिएँ, टी सर्ट चेन्ज गरेर अब यहाँ मेरो यही हालत छ क्या। अनि यस्तो रमाइलो लाग्छ, त्यही भएर गराउँछु। सो तपाईँहरूले पनि एकदम माया सपोर्ट गरिदिनु होला है।